नमस्ते, म अहिले चाहिँ चखेवा भन्ज्याङ आइपुगेको छु। यो नमुना होटलमा आइपुगेको छु र चखेवाको साँझको दृश्य हो। यहाँ चाहिँ होइन चिसो मौसम छ एकदमै र म सडक बाहिर निस्किँदैछु यहाँबाट। अब यो होटललाई चाहिँ के भन्छ भनेर म तपाईँलाई शिलालेख खोपेको पनि देखाउँछु है। नमुना होटल भनेर भन्छ चखेवाको यो पुरानो होटल। र अहिले म यहाँ आइपुगेको छु। अहिले चाहिँ यहाँ होटलहरू पनि नयाँ पनि बन्दै रहेछ होइन। यहाँ परतिर पनि होइन नमुना होटलको छेउमा अरू होटल पनि बन्दै रहेछ। र अहिले चाहिँ म चखेवा आइपुगेर यो 7 बजे साँझको समय हो। र यहाँनिर चाहिँ एकदमै चिसो मौसम, गर्मीदेखि आउनेहरूलाई विशेष गरी चाहिँ यहाँ घुम्न बस्न अत्यन्तै राम्रो हुन्छ। म तपाईँलाई त्यतातिर क्यामेरा घुमाउँछु है त। यो चखेवा भन्ज्याङको साँझको दृश्य हो। यो चाहिँ कुहिरो लागिरहेछ पुरा होइन। र बिहानको दृश्य म तपाईँलाई देखाउँछु। अहिले रोड बाहिर निस्केको छु। यो परतिरको बाटो चाहिँ खोटाङ जिल्लाबाट आउने बाटो, दिक्तेलबाट आउँदै यो हिमाल के अरे पूर्व पहाडीको यो मध्य के भन्छ मध्य सडक होला मेरो विचारमा, यो हुँदै भोजपुर जाने गर्छ। र अहिले चाहिँ यहाँ बसहरू पनि लाग्दो रहेछ, तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ पुरानो एउटा होटल छ, यहाँ छेउमा बस पनि छ। यो साँझ भएकोले चाहिँ एकदमै यहाँ चाहिँ मधुरो दृश्य देखाएको छ। र पहाडतिरको सुँगुर खोर हेर्नुहोस् है, यस्तो हुन्छ सुँगुर यहाँभित्र सुत्ने, होइन यो यताको खोर दिदी यता लाग्ने, अनि यहाँ माथि दाउरा खाने। अब अहिले भर्खरै हेरौँ न कुहिरो हट्यो है, खुल्ला देखिरहेछ अहिले। यहाँ एउटा नयाँ होटल बन्दै रहेछ, यहाँ परतिर पनि बन्दै रहेछ होइन। त्यस चखेवा आउनु होला तपाईँहरू घुम्न चाहिने है। यो चाहिँ ट्याक्कै साँझको दृश्य हो मित्रहरू। अब म आज यहीँ बास बस्छु र बिहान चखेवाको दृश्य कस्तो हुन्छ तपाईँलाई भिडियो क्लिप म बनाएर दिन्छु है त। मेरो बसाइ यहीँ हुनेछ, गाडी त टन्नै हुँदो रहेछ यहाँ। र बस्न खानको लागि व्यवस्था नि राम्रै रहेछ यहाँनिर। यो के अरे नमुना होटल है, यो चाहिँ होटल हो, रुम म सुत्ने। यो चाहिँ म सुत्ने रुम, भर्खर छिरेँ है, बेड, मेरो ब्यागहरू। र आज मेरो बास यहीँ छ। आयो आज सुत्ने यहीँ हो, जाडो छ एकदम रमाइलो छ। आया मित्रहरू, आज चाहिँ म एकदम ढिलो उठेँ, हुन पनि 4 बजी उठेको, झरी परेकोले यहाँबाट निस्कन सकिँदैन भनेर लाग्यो। अब यहाँदेखि उता चाहिँ अफ रोडको बाटो छ, अब कसरी जाने भनेर सोचिरहेको छु क्या। यहाँ बेसी झरी पऱ्यो नि त, एकदम ठुलो हो। बिहान उठेर ब्रस नै गरेको छैन, मुख चाहिँ धोएँ। म उठ्नु साथै फेरि झरी पनि निको भएको क्या। यहाँ बाढी आइरहेछ अब यो लेक सिद्धि लेक हो होइन। अब कसरी दिक्तेलसम्म पुग्ने, गाउँ पुग्ने भन्दैछु। अहिले म चखेवामै छु, त्यसै लागेको छ। तपाईँलाई ड्रोन भिडियो उडाएर चाहिँ सानो एउटा चखेवाको सुट दिउँ भने त भएन। हजुर दिदी चिया भयो हुन्छ, राखिदिनुहोस् ल, म आएँ। र अहिले चिया खाँदैछु, बिहानको 7 बजिसकेको छ मित्रहरू। अब यो नमुना होटलमा चिया खाएर चाहिँ मेरो यहाँबाट प्रस्थान हुन्छ। नमुना होटलमा होइन ढुङ्गाले खोपेको यो चखेवा भन्ज्याङमा रहेको नमुना होटल। अब धेरैले त यो होटलको बारेमा थाहै होला, पुरानो होटल भनेर है। यहाँ चाहिँ धेरै अर्ग्यानिक कुराहरू पनि छ। अब यदि आउनु भएको छैन भने यहाँको टेबलहरू हेर्नुहोस्। फलाम र माथि चाहिँ त्यस के भन्छ सनमाइका हाते पनि बस्ने चियरहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यहाँ के को छ भन्नुहुन्छ भने काठको बनाइएको छ। मेरो चिया बनिसकेछ, मेरो ब्यागहरू यहाँ छ है। र म यो मेरो बाइक, म चाहिँ दिक्तेलसम्मको यात्रा सुरु गर्छु। आज बिहान यहाँ ड्रोन उडाउनु मन थियो, मौसम खराब भएकोले उडाउनै पाएन। यहाँ चाहिँ यहाँ हेर्नु न, ढुङ्गाहरूको गाह्रो पनि अर्ग्यानिक टाइपको होइन। म चिया लिन थालेँ। आहा, मरिच हालेको चिया दामी हुन्छ है, बहुत टेस्टी। यहाँनिर यहाँ माथि कुवा पनि छ, हेर्नुहोस् यहाँ पोखरी चाहिँ माछा पनि होला सायद। अब यहाँनिर कृषिहरू पनि गर्नुहुन्छ। यो चाहिँ रुख भेन्डीको बिरुवा, अब यो रोपेर चाहिँ चटनीहरू पनि खान पाइने त्यो टाइपको बन्छ यहाँ गाउँको अर्ग्यानिक फुडहरू भनौँ विशेष गरी। अब यो पोखरीमा माछा छ कि छैन हेर्न चाहिँ पर्छ, तर लेख क्या अब यहाँ त जुगा पनि लाग्छ नि फेरि। ओहो माछा रहेछ होला पोखरी तल। यहाँ माछा पनि रहेछ, धेरै खालको माछाहरू पनि, कलरफुल माछाहरू, ठुलो माछाहरू चाहिँ छैन कि ए रहेछ। र मित्रहरू, म अब चखेवा भन्ज्याङबाट दिक्तेलसम्मको यात्रा सुरु गर्छु। र दिक्तेलदेखि चाहिँ म बाटो खराब छ, जाल्पाको बाटो गाउँ जाउँ। यहाँ चाहिँ म कुन बाटो जाउँ सोच्नै सकिरहेको छैन। झरी परेको छ उता, के छ हालत अवस्था कस्तो छ, म तपाईँलाई भिडियो अपडेट गर्दै जान्छु उता त्यो भन्ज्याङतिर पनि है। ढुस्सेले गर्दाखेरि चाहिँ यहाँ केही गर्न पाएन कि, म तपाईँलाई अगाडिबाट भिडियो देखाउँछु ल। अहिले चाहिँ चखेवा पुरै ढुसी छ है। अब यस्तो केही चाहिँ देखिने जाडो छ है। यहाँनिर चाहिँ सिमेन्ट ड्राइभरहरू मौसम यस्तो छ। अहिले चाहिँ म खोटाङको यात्रामा निस्किसकेको छु यहाँबाट चाहिँ। अब ढुसीले बिहान झरी पऱ्यो नि त, फेरि ढुसी छ। अब यस्तो छ ढुसी। अब फेरि हात छोडेर कुदायो भन्दा हात चाहिँ छोडायो भने मेरो चाहिँ स्ट्यान्डमा छ क्यामेरा। अस्ति अर्को साम्बाङलाई फाइन तिरायो नि त, एउटा हातले बाइक कुदायो स्ट्यान्ड माथि गऱ्यो भनेर। यो यहाँदेखि चाहिँ मिरिक